हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद,
लु अब मोटीले अब ब्याक फ्लिप हान्न। के हो यार यस्तो केटा हो? मान्छे चाहिँ कडै रहेछ नि, कडा लामखुट्टेबाट बस्ने हेर केटा हो, गाह्रो छ।
हे एक्स हो कि जेठ हो, तँसँग त एक रुपियाँ पनि छैन, तँसँग त म लभ गर्दिनँ भनेर छोडेको थिएँ छैन मलाई। अहिले हेर्न, तँलाई रिग्रेट हुँदै होला।
ओके
हेर यहाँ मेरो गलामा एक रुपियाँ डलर त के, यहाँ सुनको पैसै पैसाको माला चाहिन्छ तँलाई?
ओके हो, चाहिन्छ।
ल ल ल, साला अपराधी।
के हो यार यस्तो लास्टै कडा आयो त यो त। ल अनि जिउँदै छ त नि, के हो? बिजोग रमाइलो भएछ केटोलाई। ल लभ म्यारिजको उपलब्धि यही हो केटा हो, हेर।
कहाँ गई थी?
मार्केट।
कब?
4, 4:30 बजे।
ओके चिल्लर,
4 या 4:30।
चिल्लरहरूको एक्टिङ पनि बवालै हुन्छ त्यो। ल बोक्सी डान्स अरे। ल ल के हो यो? होइन हो, अनेक देखियो त्यहाँ। लु लु बिजोग होइन, ट्रेन्ड पनि के के आउँछ यार, तात्तेरी। धेर गर्मी हो भएपछि गर्ने यस्तै हो। ल केटो त तैरियो त यार, यस्तै म्याटमा सही हुने रहेछ केटा, खोलामा ल्याप्पा हान ल्याप्पा सुत।
तिमीले धोका दियौ भने मा कसम।
के गर्नु सक्छौ? नयाँ बोयफ्रेन्ड बनाउँछु, लुकी लुकी च्याटिङ गर्न लाग्छ।
ल केटोले कोडाइदियो। ल ल
केस कट्टा हानिदिन्छु।
ए तेरि खतरा यार, खतरा केटाहरूले गर्छन् त्यो। ल लु लु ल बिचरा
No, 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 no.
ए तेरि बिजोक रमाइलो गराइदियो त केटालाई त यार, तरी बिजोकै रमाइलो हो केटोलाई।
जीवन, मैले तिमीलाई किन बोलाएको भने I hate you, take this.
ल
यो तिमीले मलाई अस्ति दिएको गिफ्ट, टेक this. मलाई गुच्चीको ब्याग दिने अमेरिकन आइसक्नु भएको छ। I love him, okay?
ल ल
Bye.
तिमीलाई मैले यो मात्रै दिएको होइन, यो आइफोन, यो हातको ब्रासलेट, यो सिक्री पनि मैले दिएको हो।
अँ
सबै फिर्ता गर।
ल
अमेरिकनसँग कुरा मिलाएर आउँछु ल, बरु तिमीलाई भेट्छु।
ए तरी लास्ट चालु रहेछ मान्छे त यार, दो हातमा लड्डु कडा रहेछ। ल ल ओके, त्यही हात धोयो त केटोले। ल बिजोक कुरापाती मान्छेहरू बिजोक हुन्छ यार।
यो के भएको? यो पल्लो घरको दाइलाई के भएको हेर त, आफै भाँडा माझिरहेछन्, आफै लुगा धोइरहेछन्, घर आफै पुछिरहेका छन्, घर पनि बेलैमा आएछन्। के हो, सन्चो छैन क्या दाइलाई? के भएको यो?
यो भनेको रक्सी खाएर साँचो बोल्नुको नतिजा हो।
कस्तो हो यो कुरो फेरि?
उहाँ भाउजूलाई कुन चाहिँले भन्दैछन् बुढालाई रक्सी एक दुई बोतल खुवाइदिनु, सबै साँचो कुरा उकाल्छन् भनेर लगाइदिनु भएको छ।
खेल खतम। अँ
अनि भाउजूले पनि माइतबाट आउँदा दुई बोतल रक्सी मस्त हिजो पियाइदिनु भएको र भिडियो रेकर्ड गर्नुभएको।
अँ
दाजु बोल्न नसक्नु मात्रै यति बोल्नु भएको छ, यति बोल्नु भएको छ, दाजुले भाउजूको अगाडि बोल्नै नसक्नु हुनुभएको छ।
अँ
अब त
ल
फस्यान बुढा फस्यान, राम्रो राम्रो राम्रो। मैले त नखाउ भन्थेँ नि, मान्दैनन्।
खेल खतम।
बाबुको लागि पनि एक बोतल भनेर छुट्याएर ल्याइदिनु भएको छ। भरे बुढाबुढी
चुप लाग जान्ने भएछ। फस्यान देख्छ तैँले मलाई यस्तो मद्यपान धुम्रपान यस्तो गर्ने मान्छे देख्छ मलाई? जहाँ ड्रग्स चुरोट खैनी छुँदा पनि छुन्न म, हेर्दा पनि हेर्दिनँ।
अँ ल
जान्ने हुन्छ
थोरै भरे थोरै चाख।
थोरै थोरै के थोपा पनि खान्न म।
धरै केटो।
जान्ने भएछ तैँले। उता बुढोलाई रक्सी खान सिकाउँदो रहेछ यार।
अँ केटो पनि फुस्किन्छ भनेर लास्ट आइडिया लाग्यो बुढोले।
हिजो राति 12 बजे कसको फोन आएको?
हँ?
हिजो राति 12 बजे कसको फोन आएको भने?
ल
हँ?
हिजो राति कसको फोन आएको?
यो सोफामा बसेपछि केही सुनिँदैन हौ, तिमी बसेर हेर त।
ल जा ल जा, म्याजिक रहेछ।
हिजो राति मेरो पर्सबाट 5000 रुपियाँ कसले झिकेको?
ल
हिजो राति मेरो पर्सबाट 5000 रुपियाँ कसले झिकेको?
अँ
देख्यौ, मैले भनेको होइन यो सोफामा बसेपछि केही पनि सुनिँदैन भनेर।
म्याजिक सोफा रहेछ यार, म्याजिक सोफा टट्टरी। ल त्यो त कडा रहेछ। के पर्छ लास्टै कडा रहेछ यार मान्छे टट्टरी।
नमस्ते। हेलो नानी, के गर्दै हौ? के गर्नु आन्टी, खाँदै बसिरहेको। ए कति खान्छौ हो तिमीले त, यत्रो मोटो भइसक्यो, कति खान्छौ हो तिमीले? धेरै खानुहुन्न कि रोग बस्छ धेरै, मान्छे हिन्डुल गर्न गाह्रो हुन्छ कि नानु, धेरै खानु हुँदैन। मेरो छोरी हेर कति स्लिम छ त, देखेछौ? ए बुढिया सुन, तेरो बाउको खाइदिनु मैले, हाँ? तेरो छोरी ऊ त्यहाँको केटासँग लखर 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 डुल्दा चाहिँ केही नहुने, यति यति कट्टु लाउँदा चाहिँ केही नहुने। हामीले खाएको नरिसाउनु, त्यस्तै भनेको कि तिमी पाताली हौ। मेरो बाउको खान्छु, मेरो बाबाले केही भएन, तँलाई के भयो भन् त? होइन, मैले त्यस्तो भन्नु खोजेको होइन कि। अब ला अझै खाइदिन्छु। ला।
कति
ए धेरै रिसाए जस्तो छौ तिमी त। अबदेखि मलाई मोटी भयो भन्यो भने नि तेरो। ल ल, म अब केही भन्दिनँ, तिमी खाऊ खाऊ, मजाले खाऊ।
कडा रिप्लाई दियो यार, कडा। यस्तै हो नि त ज्याक्नेहरूलाई।
नाम क्या है आपका?
मंगरू।
मंगरू जी, मैं आपको बहुत देर से देख रही थी।
मङ्गु
मैं भी आपको बहुत देर से देख रहा था उधर गाड़ी के शीशे में।
ए कडा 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 कडा,
अच्छा ये बताइए कि गर्लफ्रेंड होना या दुख की बात है या फिर ना होना?
हैं?
गर्लफ्रेंड होना या दुख की बात है या फिर ना होना?
सबसे बड़ी दुख की बात है आपके पास पैसा ना होना।
सही कुरो, सही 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 सही, एकदम सही।
ऐसा नहीं है, अगर प्यार सच्चा हो तो बिन पैसे के भी चल जाता है।
आप गलत कह रही हैं। प्यार सच्चा हो और लड़के के पास पैसा ना हो तो सीधा लड़की गांड पे लात मारती है और कहती है सॉरी बाबू मेरे घर वाले नहीं मानेंगे।
सही कुरो हो, एकदम सही
ये तो बहुत बकवास बात कर रहे हैं आप।
मैं बकवास बात कर रहा हूँ।
हाँ,
आप कहाँ तक पढ़ी हैं?
MA।
MA कर लोगी मुझसे शादी?
नहीं।
फिर जाओ यहाँ से।
सही कुरो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजै आयो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूले पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।